प्रथम त प्रफुल्ल भन्न चाहन्छु। र मेरो पुर्खौली ठाउँ चाहिँ खोटाङ जिल्ला छितापोखरी गाविस वार्ड नम्बर 9 बासथला भन्ने थियो पहिला होइन। त्यसले गर्दा अहिले चाहिँ स्थायी बसोबास म गच्छिया सुन्दर हरैचा 7मा कार्यरत छु होइन। त्यसले गर्दा पहिला त म विदेश गएको थिएँ। अब विदेशबाट आएको अहिले लगभग 12-13 वर्ष भयो होइन। त्यसले गर्दा यहाँ आएर चाहिँ अब के चाहिँ गर्ने चाहिँ भन्दा हुन त अब कार्पेन्टर काम चाहिँ मैले पहिला सुरुवात जन्मै कार्पेन्टर भन्दा पनि हुन्छ। त्यस पछाडि अब विदेश जाँदा पनि म कार्पेन्टरमै गएँ होइन। अझै विदेश गएर अझै फिनिसिङमा नाम निकालेँ। त्यसले गर्दा अब यहाँ आएर पनि अब के चाहिँ गर्ने त, जानेको काम अब कार्पेन्टर कामै छ। त्यसले गर्दा के गरौँ चाहिँ भन्दा अब यसो विचार गर्दा आफ्नो जातित्व सामग्रीहरू के चाहिँ रहेछ त भन्दै अब तलासी गर्दा मुख्य त डम्फु हो होइन। डम्फु त्यस पछाडि पहिला पहिला धेरै बनाएँ डम्फु। अहिले चाहिँ टुङ्ना त मैले भर्खरै 3-4 साल भयो होला, त्यही 3-4 सालभित्र त्यो लगभग 30वटा जति बनाएँ होला। अनि डम्फु चाहिँ मैले गएको साल 180 पिस छाला ल्याएको थिएँ, त्यो अब 180 पिस सबै बनाइसकेँ होइन। त्यसले गर्दा अब अहिले चाहिँ लगभग 80-90वटा पिस बनाएँ। लगभग अब 30-40-45 पिस जस्तो होला। म अहिले त्यति धेरै पनि छैन। अनि त्यस पछाडि अहिले आएर म जे होस् यो आफ्नो जातित्व भाषामा आउने बाजालाई म एकदम निरन्तरै मैले गरिरहेको छु। जस्तै अब हामी बनबोलाई चाहिने ढ्याङ्ग्रोहरू पनि बनाउँछु। त्यसै गरेर लामालाई चाहिने लामाले बजाउने ढ्याङ्ग्रोहरू बनाउँछु, फुर्सिङहरू त्यस्तै उस्तै गर्दै अहिलेसम्म निर्धारित काम मैले गरिरहेको छु।
काम गर्दा गर्दा यस्तो धेरै कला चाहिँ कसरी आयो? तपाईँले कसरी पहिला कसैले सिकाउनु भयो तपाईँ आफै उत्प्रेरणा के हो?
कला चाहिँ खोइ मलाई जन्मिँदै भगवान्ले नै लेखिदिएको रहेछ यो कला चाहिँ। मैले सिकिनँ पनि, मलाई हेर्नु पाए हुन्छ, हेर्नु चाहिँ पर्यो मैले है, कस्तो छ त्यो चिज, कसरी सट्ट हेऱ्यो भने मलाई भइहाल्यो, सिकाउनु परेन। त्यसै गरेर अहिलेसम्म चाहिँ मैले सिकाइ मागिनँ पनि, मैले सोधिनँ पनि, आफ्नै हिसाबले गरिरहेको छ अहिलेसम्म।
ढङ्गले गर्नु भएको छ कि यो के छुटपुटको हिसाबले तपाईँले काम गर्नु भएको छ के छ?
खोइ
अहिले हौसला के आइरहेको छ तपाईँलाई?
भन्दा पनि अब व्यवसायको रूपमा गर्नुपर्दा पनि अब व्यवसाय भन्नु पनि अब माल उत्पादन गर्न सक्नु पर्यो नि त। त्यसले गर्दा अब माल उत्पादन गर्नलाई पनि अब एकजनाले होइन अब त्यति धेरै उत्पादन गर्न सकिँदैन। त्यसले गर्दा अब आफ्नो जातिको बाजाहरू हल्का अब यस्तै अब भनौँ अब हराएर नजाओस् आफ्नो संस्कृति बाजाहरू भन्दै हल्का फल्का मैले बनाइ नै रहेँ भनौँ न। अब त्यति साह्रो उत्थान गर्नको लागि पनि त हो हुनु चाहिँ, तर अब माल उत्पादन गर्न सक्नु पर्यो नि त। अनि जति सक्यो मैले
सकिँदैन के छ यसको केही सुधार अथवा कमजोरी के छ? के भइदिए चाहिँ उत्पादन धेरै गर्न सकिन्छ के छ?
माल त अब उत्पादन गर्नलाई चाहिँ अब यसमा अब मेसिन त होला हुनु चाहिँ, अब मेसिन भए चाहिँ धेरै उत्पादन गर्न सकिन्थ्यो होला हुनु चाहिँ त्यो पनि, तर अब मेसिनले मात्रै पनि भएन, अब मान्छे पनि चाहियो। अब एक्लैले होइन, दुई चारजना अर्थात् 10-8 जना 10-20 जना यस्तै मै जस्तो चाहिँ साथी जुटेर गर्नु पाए चाहिँ उत्पादन गर्नु सकिन्थ्यो होला। नभए चाहिँ अब साथी नै नमिल्दा त उत्पादन गर्ने व्यावसायिक ढङ्गमा उतार्नु पनि अब गाह्रै पर्यो नि।
भनेपछि तपाईँलाई सिपमूलक, तपाईँ जस्तो क्षमता भएको सिपमूलक भयो भने यसलाई चाहिँ अलिकति हामीले व्यवसाय ढङ्गमा ढाल्न सकिन्छ भन्ने कुरो हजुरको।
अब त्यस्तो चाहिँ भए त उतार्न सकिनु पाए त राम्रो हो नि, तर अब मिल्नु पर्यो, सब कुरो जुट्नु पर्यो। त्यसरी चाहिँ झन् गर्नु पाए त राम्रो हुन्थ्यो।
अहिलेसम्म के छ तपाईँले काम गर्नुभएको पछिल्लो समयमा बनाइसकेपछि नजाने चिजहरू केही छ कि गइ जाँदो रहेछ?
होइन, जान्छ जानु चाहिँ, तर अब यो दिन जान्छ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन।
बनाइसकेपछि गइहाल्छ।
बनाइराख्यो भने एक दिन त जान्छ पक्कै पनि। अब चाहिने सामान हो। अब मैले बारम्बार भनिराखेको छु, हाम्रो तामाङको घरमा अब केही नजाने पनि दुईवटा डम्फु चाहिँ हुनैपर्छ भन्ने गरेको छु।
तपाईँको माक्सद पनि त्यो हो, तामाङको हरेक घरमा दुईवटा डम्फु चाहिँ हुनुपर्छ, जब त्यो तामाङ हुन्छ भन्ने कुरा हो।
त्यो पनि गरेको छु। हजुर हजुर, अब केही नजान्ने पनि अब डम्फु चाहिँ बाजा भइदियो भने यो तामाङको संस्कृति बाजा रहेछ, हामीले बजाउनु पर्ने रहेछ, यो हामीले गर्नुपर्ने यो रहेछ भन्ने चाहिँ उत्थान होस् भन्ने र पनि गइरहेको छु। ताले मल्टिफाइभ यसरी गरौँ यसरी गरौँ त्यो त भइ नै हाल्छ, त्यो नहुने कुरो चाहिँ होइन। यो त मैले आफ्नो व्यक्तिगतले कस्तो हुन्छ कि अब घेदुङको लोगो कस्तो मलाई त्यो थाहा पनि छैन होइन। मैले आफ्नै हिसाबले यो गरेको हो, आफ्नै हिसाबले राखेको। मल्टिफाइभ गराउनु धेरै राम्रो नि, अझै राम्रो। मैले चाहिँ अब लामा सनबन्दी पनि अब उहिले मेमैदेखि पुर्खादेखि गरिआएको होइन, त्यो पनि म गरिरहेको छु, निरन्तर छु होइन। अहिले त लगभग अब यो सुन्दर हरैँचा 4 5 6 7 लगभग यो एरियाभित्र चाहिँ अब अहिले मैले नै गर्नुपर्ने स्थिति आइरहेको छ अहिले नै गर्दा। अब हाम्रो एकजना काभ्रेको गुरु हुनुहुन्थ्यो, गुरु अब खसे पनि लगभग 1 वर्ष हुन लाग्यो। त्यसले गर्दा उहाँकै पद सम्हालेर पनि अहिले मैले यो कार्यरत जिम्मा लिइरहेको छु पनि र पनि गरिरहेको पनि छु। त्यसले गर्दा जानी नजानी गरेको कर्महरू त्यस्तै त्यस्तै छ। र अब बौद्ध लम्बीहरूलाई पनि धेरै धेरै अगाडि बढेर अझै जान सक्यो, अर्थात् केही नभएको, केही नगरेको, केही त्रुटि भएकोहरू पनि अब जस्तै अब यहाँ यस्तो भएन, यहाँ यसरी होइन है भन्दै हजुरहरूले पनि जानकारी गराइदिनु झन् धेरै राम्रो हुनेछ होइन। त्यसले गर्दा मैले चाहिँ अब आफ्नो हिसाबले, म आफ्नो हिसाबमा चलिरहेको छु। यो डम्फु कसरी बनाउने, के गर्ने, कसरी नुहाउने, कसरी दोबार्ने, कसरी के गर्ने भन्ने चाहिँ मेरै हिसाबले, मेरो आइडियाले नै गरिरहेको छु अहिलेसम्म होइन। सम्पूर्ण तपाईँहरू लगायत भएर मल्टिफाइभ यसरी होइन यसो, यस्तो होइन यस्तो, यता होइन त्यता भनेर भनिदियो भने झन् धेरै राम्रो कुरो हो लाग्छ मलाई चाहिँ।
त लस्स फ्याफुल्ला सम्पूर्णमा। मेरो नाम सोनम सिंह तामाङ, सुन्दर हरैँचा मा रहेको नेपाल तामाङ युवा घेदुङ सुन्दर हरैँचा अध्यक्ष रहेको छु अहिले। र यस लोप हुँदै गरेको तामाङ जातिको वेशभूषा, बाजा, साथै भाषा लिपि पनि एक खालको जगेर्ना गर्नुपर्छ। विभिन्न कालखण्डमा, परिस्थितिमा, विभिन्न परिस्थितिलाई जुधेर पनि अहिलेसम्म यस बाजा संस्कृतिलाई यस आउने पुस्तामा भातृ सङ्गठन जस्तै नेपाल तामाङ युवा घेदुङ, विभिन्न नेपाल तामाङ ताम्बा घेदुङ, महिला घेदुङ, लामा घेदुङ हुनुहुन्छ। उहाँहरूले पनि विभिन्न आफ्नो क्षेत्रबाट गरिराख्नु भएको छ। र मेरो तर्फबाट भन्नुपर्दाखेरि यस सुन्दर हरैँचामा रहेको तामाङ जातिलाई एक खालको युवाप्रति क्रियाकलाप, विभिन्न मनोरञ्जन साथसाथै विभिन्न वेशभूषाको निम्ति जगेर्ना गर्न हामीले प्रयत्न गरिरहेका छौँ। साथसाथै हामीसँग हुनुहुन्छ अहिले, सबै चिन्नुहुन्छ उहाँलाई सुन्दर हरैँचा बुढी। साथसाथै छिमेकी जिल्ला, छिमेकी पालिका, चारैतिर उहाँको प्रशंसा रहेको छ अहिले खास गरिमा, किनकि उहाँ एक लामा गुरु पनि हुनुहुन्छ र लामा गुरु साथसाथै एउटा डम्फु वादक पनि हुनुहुन्छ, ताम्बा पनि हुनुहुन्छ र डम्फु, टुना, विभिन्न जात जातिको अरू ढोल झोल ढ्याम्टाहरू पनि बनाउनुहुन्छ उहाँले। अहिले पछिल्लो श्रृङ्खलामा आउँदाखेरि यो लोगोको विषयमा जुन भन्नुपर्दाखेरि यो चाहिँ खास गरिमा हामीले नेपाल तामाङ सुन्दर हरैँचा युवा घेदुङ म र साथसाथै नेपाल तामाङ सुनसरी यता इटहरीका घेदुङ साथी नवीन नेसुर तामाङ, उहाँ साह्रै मित्रता छ मेरो। उहाँसँग औपचारिक कुरा नभए पनि बाटोमा यतातिर कतैतिर हिँड्दाखेरि, कतै फङ्सनतिर जाँदाखेरि राई लिम्बू अरू जात जातिले सिलम सक्न लाउने, केही यस्तोमा झुन्डाउने देख्दाखेरि हामीलाई पनि केही लाउनु पाए हुन्थ्यो। परैबाट चिनाउँदाखेरि अझ सहज हुन्थ्यो। केही पहिचान हाम्रो एउटा के राख्दाखेरि ठिक होला भन्दाखेरि डम्फु राख्दाखेरि कस्तो होला भन्ने हामीले विभिन्न कालखण्डमा हामीले विभिन्न ठाउँमा त गफ त गरेका थियौँ। र पछिल्लो समयमा उहाँ इटहरीको साथीहरूले एउटा योजना गरेर आउनुभएको थियो र ती योजना अनुरूप हाम्रो मेमे हर्कबहादुर योन्जन आसेङलाई पनि हामीले यहाँनिर उहाँलाई बनाउनुहुन्थ्यो। मैले उहाँसँग कुरा गरेको थिएँ। अनि हामीसँग भेट भएर, आसेङसँग भेट भएर कस्तो खालको बनाउँदा चाहिँ ठिक होला त, जुन चाहिँ अलिकति कस्ट थोरै होस्, सबै तामाङ जातिले लाउनु पाओस्, एउटा हाई क्लास प्रोफाइल भएको मान्छेले मात्र लुगा लाएर हिँड्ने र अलिकति निम्न वर्गले चाहिँ एफोर्डै गर्न नसक्ने, त्यस्तो खालको परिस्थिति नआओस् भनेर हामीले चाहिँ सुलभ मूल्यमा सबैलाई छरितो तरिकाले एउटा सुपथ मूल्यमा बरु एउटा तामाङको पहिचानको स्वरूप हामीले यस लोगोको नि निर्माण गरेका छौँ। निर्माणकर्ता यही हुनुहुन्छ हाम्रो आसेङ लामाज्यू। हाम्रो बाजा संस्कृति, यस डम्फु, टुनाको पनि धेरै नै प्रचार प्रसार चाहिएको छ, किनभने हाल समयमा आउँदाखेरि विभिन्न युवामा, खास गरी विद्यार्थी साथीहरूमा डम्फु बजाउन अलिकति हिचकिचाउने, लजाउने, बोक्न पनि, र तर अलिकति फरक जातिकोमा जाँदाखेरि चाहिँ अलिकति रमाएर अलिकति उत्साहसहित जाँदाखेरि देख्दाखेरि हामीलाई चाहिँ अलिकति नराम्रो महसुस हुन्छ। र हामीले पनि यस विद्यार्थी युवा साथीहरूलाई अहिले डम्फु कसरी बजाउनुपर्छ, त्यसको निम्ति हामीले अहिले नेपाल तामाङ ताम्बा घेदुङले पनि प्रशिक्षण दिइराख्नु भएको छ। साथसाथै यस डम्फुलाई बजारीकरण गर्नको निम्ति पनि धेरै नै आवश्यक देखिएको छ। हजुर, अवश्य यस ब्याजको सन्दर्भमा कुरा गर्दाखेरि हामीले डम्फुकै एउटा सानो लोगो प्रतीक एउटा हामीले यस एउटा पकेटमा झुन्डाएर परैबाट हेर्दाखेरि हाम्रो लिम्बू साथीहरूले सिलाङ सकमा लाउनुहुन्छ, राई साथीहरूले यसो यहाँनिर केही चिन्डो सिन्डो लाउनुहुन्छ। उहाँहरू जस्तै हामीले पनि डम्फु लाएर हिँड्दाखेरि अझ राम्रो प्रभावकारी देखिन्छ भन्ने हाम्रो बुझाइ छ। र यस लोगोलाई प्रोत्साहन गर्नको लागि पनि तामाङ जातिले नै विशेष गरी महत्त्व दिनुपर्ने हुन्छ। आफ्नो मौलिकतालाई झल्काउनको निम्ति तामाङ जाति साथसाथै विभिन्न आफ्नो मित्रताहरूलाई पनि विभिन्न जात जातिको लागि एउटा मायाको चिन्हको रूपमा पनि दिन सकिन्छ। यस डम्फु भनेको हाम्रो पहिचान हो। डम्फुलाई बिर्सिनु हुँदैन। हरेक कालखण्डमा डम्फुको धेरै नै महत्त्व हुन्छ।